आज रङहरूको पर्व होली हर्ष उल्लासको साथ मनाइँदैछ। नेपाल परपूर्व कालदेखि नै विभिन्न कला र संस्कृतिहरूले सुसज्जित मुलुक हो। नेपालीले मनाउने विभिन्न चाडमध्ये फागु पूर्णिमा अर्थात् होली पर्व पनि एक महत्त्वपूर्ण पर्व हो। वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ला पूर्णिमाको दिन मनाइने यो पर्व रङहरूको पर्व हो। नेपाल, भारतसहित विश्वका हिन्दी बाहुल्य क्षेत्रमा यो पर्व एक अर्कामा रङ दलेर निकै हर्ष उल्लासको साथ मनाइन्छ। यो बाहेक विश्वभरि अन्य देशहरूमा गैर हिन्दूले समेत स्थानीय तरिकाले यो पर्व विभिन्न मौलिक नामले मनाउने गरेको पाइन्छ। यो पर्वले सांस्कृतिक महत्त्व बोकेको छ। साथीभाइ, आफन्त र एकअर्काबीच मेलमिलाप र सामाजिक सद्भाव कायम गर्न पनि अत्यन्तै ठूलो सघाउ पुर्याउँदछ। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाएसँगै होली पर्व सुरु भएको मानिन्छ भने चिरलाई ढलाएर टुँडिखेल पुर्याएर दाह गरेपछि होली पर्व समाप्त हुन्छ। यस वर्षको होली आज फागुन 29 गते पहाडी जिल्लाहरूमा र भोलि 30 गते तराईका जिल्लाहरूमा मनाइँदैछ। विभिन्न प्रकारका रङहरू एकअर्कामा दलेर यो पर्व मनाइन्छ। प्राचीन कालमा जडीबुटी जन्य वनस्पतिहरूको प्रयोग गरी रङहरू बनाएर लगाउने चलन थियो, जसले छालाको अधिकांश रोगहरू लाग्नबाट बचाउँथ्यो, शरीरमा कफ दोषलाई हटाउँथ्यो। तर आजभोलि विभिन्न हानिकारक रसायनहरू मिश्रित कृत्रिम रङहरूको प्रयोग बढ्दो छ, जसको प्रयोगमा सावधानी अपनाउन आवश्यक छ। प्रत्येक रङहरूको आफ्नै महत्त्व रहेकाले तिनीहरूको फरक फरक अर्थ दर्शाउँछन्। रातो रङ हर्ष, उल्लास र कम्पनसँग सम्बन्धित छ, जसले विजय र मङ्गलको सङ्केत गर्दछ। त्यस्तै सेतो रङको अर्थ पवित्रता र शुद्धताको साथै यसलाई सातै रङको समष्टि रूप रङ पनि मानिन्छ। निलो रङले विशालता, समावेशिता, स्वस्थता र शान्तिको सङ्केत गर्दछ। त्यसैले विशाल आकाश र समुद्र निलो देखिन्छ। पहेँलो रङले ज्ञान, बौद्धिकता एवं सुख शान्तिको सङ्केत गर्दछ। हरियो रङ शीतलता, खुसी, आरोग्यता र उद्यमशीलताको प्रतीक हो। कालो रङ ऊर्जा र आकर्षणको केन्द्र हो, जसले सकारात्मक र नकारात्मक दुवै ऊर्जालाई ग्रहण गर्ने क्षमता राख्दछ। यसरी विभिन्न रङको प्रयोग गरी मानिसलाई उपयुक्त सबै फलहरू प्राप्त होस् भनी होली पर्व मनाइन्छ। विशेष गरी होली पर्व सुरु हुनमा विभिन्न प्रमाण र मतहरू रहेका छन्। त्रेतायुगमा दैत्य राजा हिरण्यकश्यपको पुत्र भक्त प्रहलादलाई मार्न भनी उनको फुपू होलिकाले अग्निमा डढाउन खोज्दा प्रहलाद भगवान विष्णुको प्रभावले बाँचेको, तर होलीको आफै डढेर भस्म भएको कुरा पुराणमा उल्लेख छ। यही दिनबाट होली पर्व सुरु भयो भन्ने कुरा पहिलो सर्वमान्य बलियो प्रमाणका रूपमा लिइन्छ। त्यस्तै द्वापरयुगमा भगवान कृष्णलाई मार्न भनी राजा कंसले पठाएकी राक्षसी पुतनालाई दुध चुसाउँदै गर्दा बालक कृष्णले पुतनाको वध गरेको दिनबाट गोकुलवासीहरूले रङ्गीन पर्वको रूपमा मनाउन सुरु गरेको मान्यता पनि रहिआएको छ। त्यस्तै काठमाडौँको हनुमान ढोका, ललितपुरको पाटन, भक्तपुर दत्तात्रेय, चागोनारायण मन्दिर आदिमा राधाकृष्ण, रुक्मणी, गोपिनीसँग सम्बन्धित रहेर होली मनाउने परम्पराले होली पर्वसँग द्वापारयुगमा भगवान कृष्णले गरेको रासलीला र गोपिनीहरूले गङ्गामा नुहाउँदा कृष्णले वस्त्र लुकाएपछि दिएको प्रसङ्ग पनि सम्बन्धित छ भन्न सकिन्छ। सबैमा फागु पूर्णिमा अर्थात् होली पर्वको शुभकामना।